नमस्ते सबैलाई, फेरि पनि स्वागत छ आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। ओके, सो अहिले म मेरो सिक्किमको टुर कम्प्लिट गरेर घरमा आइसकेको छु। नर्थ सिक्किम अनि इस्टको चाहिँ तपाईँहरूले हेर्नुभयो होला सायद, अधुरा मेरो यात्रा रह्यो है। सो यो ट्रिप सकेपछि मैले धन्यवाद भन्नुपर्ने, आभार हुनुपर्ने धेरै मान्छेहरू हुनुहुन्छ। विशेष धन्यवाद अनमोल गुरुङ दालाई, मिलन साथीलाई अनि हामी डोन्जिङ ब्रोलाई, जसले हाम्रो मङ्गनमा हामीलाई एकदमै हेल्प गर्नुभयो अनि स्टेको लागि प्लस के अरे हाम्रो पासको लागि पनि उहाँहरूले हेल्प गर्नुभएको छ। सो लाचेन पुग्यौँ। लाचेनमा I have to thank Kesang अनि उहाँको परिवारलाई, यति धेरै माया, यति धेरै आफ्नोपन उहाँहरूले दिनुभएको छ। त्यसपछि हामी लाचुङ आयौँ। लाचुङमा thanks to Birju मेरो साथी है, अनि इकोटेलको सम्पूर्ण टिमलाई म thank you भन्न चाहन्छु। अनि त्यसपछि आएर हामी आयौँ गान्तोक, आरजे प्रबल दा, thank you so much. So सबै कुरा एकदम पर्फेक्ट भयो जस्तो लाग्यो मलाई यो टुरमा चाहिँ होइन। सबै कुरा मिल्यो, सबै कुरा हुन्छ नि सही भयो। अनि गान्तोकमै हामीले हाम्रो दा भास्कर दाको फ्यामिलीलाई पनि भेटायौँ अनि उहाँहरूसँग हामीले डिनर सिनरको कार्यक्रम गऱ्यौँ। ओके, सो सबै कुरा हुँदा हुँदा पनि मैले एउटा स्पेसल भिडियो एपिसोड सुट गरिरहेको थिएँ लाचेनमा है। सो त्यो चाहिँ म घरमा आएर, किनकि मैले ट्राभल गरिरहेको भ्लग हाल्दै थिएँ नि त होइन, सो मोटो नै हाल्दै थिएँ मोस्टली। सो त्यो एउटा स्पेसल एपिसोड मैले सुट गरेको थिएँ लाचेनको, अनि त्यसलाई चाहिँ म लाचेनको स्पेसली त्यसलाई चाहिँ म घरमा गएर हेरेर एकपल्ट एडिट गरेर म अपलोड गर्छु भनेर भनेको थिएँ। सो त्यही बोनस क्लिप नै भन्छु नर्थ सिक्किमको लाचेनको, स्पेसली लाचेनको सिस्टमहरूको बारेमा, लाचेनको कुराहरूको बारेमा चाहिँ मैले यो भिडियो गरेको छु। त्यो भिडियो तपाईँहरूको लागि राखिरहेको छु। I hope कि तपाईँहरूले लाचेनलाई अझ मजाले बुझ्नुहुनेछ है त। ओके, सो यो म्याजिकल जुन ठाउँ देख्दै हुनुहुन्छ नि, यो चाहिँ हो लाचेन। सो मैले लास्ट टाइम आउँदा चाहिँ म इभिनिङमा आइपुगेको थिएँ यो ठाउँ, अनि त्यस्तो मजाले कभर गर्नै पाएको थिएन क्या, लाचेनलाई मजाले बुझ्न पाएको थिएन, हेर्न पाएको थिएन। सो योपालिको टुरमा चाहिँ मैले त्यही सोचेको छु कि लाचेनलाई अलिकति नजिकबाट बुझ्छु भन्ने। सो त्यो भएर त्यसरी नै सेड्युल गरेको थिएँ। ओके, ल हेर्नुहोस् है। अनि मलाई सबभन्दा दामी चाहिँ यहाँको घरहरू लाग्यो क्या। यो घरहरू चाहिँ उहाँ साथीले भन्दा चाहिँ धेरै पुरानो घरहरू अरे, एटलिस्ट I think यो त 100 वर्ष पनि पुगेको हुनसक्छ क्या। अनि मलाई यो चिसो ठाउँमा भएर होला सबले यहाँ दाउरा त बाल्नै पऱ्यो होइन, ठ्याक्कै मजाले तल्ला घर होइन, मुनि बेसमा चाहिँ यसरी दाउरा राखेको क्या, इन्ट्रेस्टिङ क्या। दामी खिड्कीहरू पनि मजाले उयो गरेको, कलर गरेको होइन, मजाको लाग्यो पुरानो घर। ओ माथिबाट चिम्लीबाट यस्तो धुवा जाँदैछ क्या। सो यो चाहिँ हो लाचेन। हामी अहिले चाहिँ इनसाइड लाचेन भिजिट गरिरहेका छौँ है त। सो लास्ट टाइम म लाचेन आइपुग्दा चाहिँ लगभग 6 बजेको थियो। अनि त्यति बेला त यस्तो केही पनि थिएन, जस्ट आयो सुत्यो, त्यसो भोलिपल्ट गुरुदोङमार गयो, त्यो खालको अवस्था थियो नि त। अब आज मौका छ, कस्तो पानी आउँदो रहेछ हेर्नु न, के को पानी हो त्यो यति बेसी। सो यो मौकामा चाहिँ तपाईँहरूलाई लाचेन पनि मजाले देखाइदिउँ न, विशेष गरी यो भित्र के कस्तो छ, यहाँको संसार कस्तो चल्छ, कसरी चल्छ भन्ने कुराहरू पनि। सो यस्तो छ घरहरू। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ I think 70-80% चाहिँ, I think 70-80 होइन, 80-90% चाहिँ यहाँ चाहिँ होटल र होमस्टेहरू छ क्या। यहाँको I think main आय स्रोत नै भन्नुपर्दा लाचेनको चाहिँ टुरिज्म हो नि त। सो त्यस्तै छ। यति धेरै पानी चाहिँ कहाँबाट आउँछ यहाँ चाहिँ? आम्मामामा, हेर्नु न पानीको फोर्स कति धेरै, लोभ लाग्दो पानी। दार्जिलिङको मान्छेहरूलाई त यहाँ त दुःख छ पुरा। हाम्रोतिर त छ कि बजारमा चाहिँ खतरा हो। हाई।
हेलो।
हेलो, कहाँ से हो?
कोलकाता।
कोलकाता से आया। अभी गुरुदोंगमार लेक होके आया?
हाँ।
कैसा लगा नॉर्थ सिक्किम?
बहुत।
सुंदर।
यहाँ से आप लोग सीधा गैंगटोक जा रहे हो या युमथांग वैली या लाचुङ भी जा रहे हो?
यांगथाङ भ्याली जाएंगे, जीरो पॉइंट जाएंगे।
Okay, good good, tata, bye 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 bye, good.
Tata bye.
ल हेर्नुहोस् है, कोलकाताबाट आएको टुरिस्टहरू मजाले कुल घुमिरहेछ। हामीलाई त त्यस्तो इफेक्ट नपर्नु पर्ने। ओके, सो ब्युटिफुल छ यो ठाउँ। मलाई चाहिँ यहाँको त्यो फोटोजहरू देख्दा, कतिवटा भिडियोजहरूमा चाहिँ यहाँको त्यो कलरफुल छ नि, यहाँको यो जुन के भन्नु कलरफुल एउटा यहाँको सेटअप छ नि, भिलेज सेटअप, त्यही मनपर्छ क्या, बब्बाल लाग्छ क्या। त्यही भएर नै मैले प्लान गरेको नि त यहाँ लाचेन चाहिँ एक दिन चाहिँ बस्ने भन्ने क्या। ल हेर्नुहोस् है, लाचेनको कलरफुल लाचेन हेर्नुहोस् ल। ओ यहाँ प्रायः घरमै उयो छ होमस्टे होटलहरू
प्रायः 80% भनौँ। हजुर,
80% है हुन्छ है। सो भनेपछि लाचेनको मेन सोर्स अफ उयो चाहिँ टुरिज्मै हो,
इन्कम नै त्यही हो, टुरिज्मै हो। हजुर, टुरिज्मै हो म्याक्सिमम् नै। अब त्यो लास्ट इयरको त्यो बाटोले गर्दा चाहिँ अलिकति डिस्टर्ब भयो, अदरवाइज सबैजना टुरिज्मै हो।
टुरिज्ममै डिपेन्ड छ है।
हजुर, टुरिज्मै। हामी चाहिँ त्यो गभर्मेन्ट जबमा डिपेन्ड गर्दैन क्या।
यहाँको ए मैले सुन्दा चाहिँ लाचेनको आफ्नै उयो छ अरे नि एउटा, के भन्छ, के सिस्टम पो भने जोम्सा सिस्टम।
जुम्सा सिस्टम। हजुर, Lachen and Lachung all over इन्डियामा चाहिँ लाचेन एन्ड लाचुङमा मात्रै छ नि त्यो जुम्सा सिस्टम चाहिँ, जुन चाहिँ अब पहिला राजा टाइमदेखि हुँदै आएको।
यहाँ लाचेनमा पनि छ त्यो जोम्सा system? जोम्सा सिस्टम त्यो चाहिँ कस्तो हुन्छ?
त्यसमा चाहिँ पञ्चायत सिस्टम जस्तो पञ्चायत हुँदैन, हाम्रो पिपन हुन्छ हो। अन्त पिपन हुन्छ, अन्त त्यहाँदेखि एक्जिक्युटिभ मेम्बर्सहरू हुन्छ। त्यो चाहिँ एभ्री इयर इलेक्ट हुन्छ फेरि।
ए okay,
Same like panchayat system, but त्यस्तो चाहिँ होइन, फेरि अर्कै अब जुम्सा सिस्टम भनौँ न,
जोम्सा सिस्टम यहाँको जोम्साको आफ्नै नियम कानुनहरू छ, रुल्सहरू आफ्नै छ।
आफ्नै रुल। हजुर,
ओके, भनेपछि यहाँ त डिफ्रेन्ट गभर्मेन्ट चल्छ कि क्या हो?
डिफ्रेन्ट गभर्मेन्ट त होइन, सेम गभर्मेन्ट।
सेम गभर्मेन्ट हो तर त्यस्तै काइन्ड अफ भनौँ न, अलग्गै एउटा अटोनोमस खालके होइन।
हजुर, काइन्ड अफ। हजुर, हो त्यस्तो खालकै।
लाचेनको युनिक एउटा लाचुङको चाहिँ त्यो जुम्सा सिस्टम एउटा एकदमै युनिक यहाँको सिस्टम छ। यो चाहिँ भनेपछि यो राजाको पालादेखि चलिआएको हो, स्टिल पनि लागु छ है।
हजुर, त्यही छ। हजुर हजुर, रिइलेक्ट हुन्छ पिपल।
एभ्री इयर उयो हुन्छ, इलेक्ट हुन्छ। अँ ओके, ल त सो बुझिहाल्नुभयो लाचेनको सिस्टमहरूमा। अनि यहाँको मेन भनेकै टुरिज्म। भनेपछि त्यो लास्ट इयर बाटो बन्द हुँदा त निकै मर्का पऱ्यो होला मान्छेहरूलाई।
अबै पऱ्यो नि निकै। अन्त मान्छे गभर्मेन्ट जब खोज्नेसम्म पुग्यो भन्नु
हो किन नत्र यहाँको मान्छेले गभर्मेन्ट जब गर्दैन,
त्यति साह्रो होइन, त्यस्तो डिपेन्ड गर्दैन, टुरिज्ममै उयो गर्छ।
गर्दैन गभर्मेन्टमा है, टुरिज्ममा है।
हजुर, आफ्नै त्यस्तो लाग्छ मलाई चाहिँ।
ए ओके ओके, जति जति माथि आउँदैछौँ त्यति त्यति ब्युटिफुल देखिँदैछ लाचेन भिलेज। यहाँ चल हेर्नुहोस् है। सो एउटा बेग्लै संसार हो यो, एउटा बेग्लै संसार चल्छ, एउटा बेग्लै रुल्स छ यहाँ, एउटा बेग्लै हुन्छ नि यहाँ के भन्नु दुनियाँ छ।
जुन चाहिँ पिपल जस्तै अब पञ्चायत
अनि तपाईँहरू एटलिस्ट एकपल्ट चाहिँ यो ठाउँलाई विटनेस गर्नको लागि आउनुपर्छ है त। यस्तो ब्युटिफुल छ। अनि यो चाहिँ लाचेन चाहिँ भन्नुपर्दा यो गुरुदोङमार जानको लागि यो चाहिँ गेटवे जस्तै हो। अनि बेस पनि यही हो भन्न सक्छ गुरुदोङमारको। तपाईँहरू आउनुभयो भने लेक भिजिट गर्नको लागि लाचेनमा तपाईँहरूले स्टे गरेर चाहिँ बिहान तपाईँहरू गुरुदोङमार लेकको लागि सुरु गर्न सक्नुहुन्छ। अनि यो I think one of the easiest हुन्छ क्या तपाईँहरूको लागि। कस्तो ब्युटिफुल खिड्कीहरू, कस्तो डेकोरेसन गरेको। आम्मामा, यो सामानहरू चाहिँ कहाँदेखि आउँछ? गान्तोकहरूदेखि, सिलगढीहरूदेखि यो घर बनाउने सामान चाहिँ यति टाढा भने है।
कुन चाहिँ सामान? हजुर, हो त, मङ्गनमा पनि पाउँछ, बट सिलगढीबाटै प्रिफर गर्छ मान्छेहरूले।
अँ यहाँ आइपुग्दा त गाडी भाडा त कस्तो एक्सपेन्सिभ पर्छ होला है।
हजुर, हो नि, पर्छ नि, क्यारेज चार्ज।
अँ क्यारिङ चार्जले चाहिँ यहाँ चाहिँ खतम बनाउँछ। वाउ, सो किन इच एन्ड एभ्री घर यति ब्युटिफुल के यहाँ चाहिँ, अब के भन्नु अब राइट, खतरा दामी। यहाँ हामी लास्ट टाइम आएको थियो नि, त्यति बेला चाहिँ लिजमा थियो क्या होटल, त्यो चाहिँ बङ्गालीहरूले चलाइरहेको थियो।
हजुर, ए
यहाँ भनेपछि लिज सिस्टम पनि छ, होटल दिन्छ लिजमा।
छ, हजुर छ। त्यो चाहिँ अब not a good sign भन्नु।
अँ त्यही त है।
तर निकै मैले थाहा पाउँदा चाहिँ धेरै प्रतिशत निकै पर्सेन्टेजको मान्छेहरूले चाहिँ लिजमा दिएको रहेछ नि त है।
हजुर, 70, अलमोस्ट 70 त्यतिजनाले चाहिँ लिजमा दिनुभएको छ।
अन्त
अब स्लोली स्लोली चेन्ज हुन्छ होला।
चेन्ज हुन्छ होला I think.
हजुर।
ओके, अनि यहाँको मान्छेहरू लिजमा होटलमा दिएर चाहिँ के गर्नु? त्यतिकै फेरि घरमै बसिबस्ने हो कि या अन्य?
अब अरू छ, एग्रिकल्चरतिर पनि छ कतिजना, अब गभर्मेन्टमा हुन्छ हो, कति कन्ट्र्याक्टर हुन्छ।
ए ए
त्यत्तिकै चाहिँ बस्दैन यहाँको मान्छे, भेरी हार्ड वर्किङ पिपल।
सो यहाँको यो जुन लाचेन या लाचुङ जुन ठाउँ छ नि, यो विदिन सिक्किमभित्रकै मान्छेहरू पनि यहाँ आएर जमिन किन्नु पाउँदैन?
हजुर, पाउँदैन।
ए हो,
हजुर, पाउँदैन। यहाँ चाहिँ ओन्ली फर लाचेन पास।
ए ओके, लाचेनपा मात्रै बस्नु पायो।
हजुर हजुर।
कति छ टोटल यहाँ लाचेनपाहरू? I mean total house कति छ यहाँ?
टोटल हाउस
धेरै छ होला।
एक्ज्याक्टली चाहिँ केही थाहा छैन, बट धेरै छ, धेरै छ।
एक्ज्याक्टली। ए ओके ओके। सो भनेपछि सिक्किमकै मान्छेले पनि यहाँ आएर म यहाँ बस्छु भनेर जमिन किन्नु पाएन।
पाएन।
ओके, ओन्ली लाचेनपा।
ओन्ली।
लाचेनमा चाहिँ, लाचुङमा चाहिँ ओन्ली लाचुङपा।
हजुर, लाचुङको चाहिँ मलाई त्यस्तो थाहा छैन, तर I think similar नै हो।
ए सेमै हो, किनकि यहाँको जस्तै छ नि त त्यहाँ पनि होइन, त्यो जुम्सा सिस्टम भनेपछि त सेमै भयो नि त।
हजुर हजुर, सेम। हजुर,
डिफ्रेन्ट छ लाचेनपा र लाचुङपामा
काइन्ड अफ अलिकति भाषामा पनि छ, निकै छ डिफ्रेन्स।
अलिकति भाषामा? ए अनि उयसमा पनि छ,
त्यस्तो बेसी त होइन, सेम छ, बट त्यो ट्युनहरू हुन्छ नि, हो त्योहरू चाहिँ अलिकति बोल्ने त
कल्चरल्ली पनि अलिकति डिफ्रेन्स छ।
कल्चरली त अब त्यस्तो छैन डिफ्रेन्स, सेमै सेम।
सेमै हो। कस्तो कुरामा चाहिँ डिफ्रेन्स छ त भनेपछि?
अब त्यो बोलीहरूमा अलिअलि त्यस्तोहरूमा, नभए त अरू त त्यस्तो डिफ्रेन्स छैन, सेम नै हो।
बोलीहरूमा डिफ्रेन्स छैन। ओके, सो लाचेनपा मैले चाहिँ के सोच्थेँ पहिला भन्दाखेरि लाचेनपा लाचुङपाहरू चाहिँ अनि अलग्गै हो क्या, कम्युनिटी नै अलग्गै हो, भोटियामै आउँछ भनेपछि भोटियाको एउटा जात हो लाचेनपा चाहिँ।
हजुर, भोटियामै, सिक्किमिसै हो। हजुर, भोटियाकै। अब यो लाचेन खासमा हामी भोटिया नै हो, सिक्किमिस नै हो कि, त्यो यो लाचेनमा बसेको कारणले गर्दा चाहिँ लाचेनपा।
अँ लाचेनपा, ए ओके, मैले चाहिँ सोच्थेँ।
पहिला उहिलेदेखि नै अब त्यही पाएको टाइटल होइन, तर हामी चाहिँ प्योर सिक्किमिसै हौँ।
ए ओके ओके, मैले चाहिँ के सोच्थेँ भन्दाखेरि लाचेनपाहरू चाहिँ अलग्गै कम्युनिटी हो क्या, लाचेनपाको आफ्नै छ क्या सबै कुरा, देवी देवतादेखि लिएर त्यस्तो खालको सोच्थेँ नि त।
हजुर। ए नो, हामी चाहिँ बुद्धिस्ट नै हो।
बुद्धिस्ट नै हो।
हजुर, त्यस्तो उयो नै नाम मात्रै डिफ्रेन्ट।
ओके, डिफ्रेन्ट है, लाचेनमा बसेको कारणले गर्दामा चाहिँ लाचेनपा।
हजुर हजुर। यो चाहिँ लाचेन मोनास्ट्री।
ल यो चाहिँ मोनास्ट्री रहेछ, कस्तो ब्युटिफुल डिजाइनहरू छ। सो यो चाहिँ लाचेन, लाचेन। सो यो चाहिँ सबैभन्दा फेमस बाटो भनौँ न लाचेनको है, मेन चाहिँ यही बाटो भएरै जान्छ नि त होइन यो गुरुदोङमा। अनि यो बाटो वरिपरि धेरैभन्दा धेरै होटल होमस्टेहरू छ, तपाईँहरू आउनु सक्नुहुन्छ है त। हुन त यहाँ त अघिदेखि सुन्दै हुनुहुन्छ 80% नै होटल होमस्टेहरू छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ जुन अथेन्टिक एउटा भिलेज हुन्छ नि क्या, त्यो हेरिटेज भिलेजको जुन नाम छ त्यो भिलेज चाहिँ बिस्तारै हराउँदो रहेछ। याकको छाला हो त्यो। सोच्नुहोस् अब लाचेनमा सबै घरहरू चाहिँ यही खालके होइन, भए चाहिँ कस्तो बवाल चाहिँ हुन्थ्यो होला याकको छाला। ल यो चाहिँ अब लाचेनको बजार जस्तै हो भनौँ न, बजार एरिया भन्दा मिल्छ, किनकि यो चाहिँ अलिकति क्राउडेड पनि हुन्छ यो जग्गा होइन, अलिकति यो भन्नै पर्दा फेमस जग्गा पनि हो, किनकि मेन रोड यही हो गुरुदोङमार जाने। अनि म्याक्सिमम् होटलहरू पनि तपाईँहरूले यो रोड साइडमा पाउनुहुन्छ। पानी चाहिँ हेर्नु यताबाट पनि त्यस्तै बग्दैछ, यताबाट पनि त्यस्तै बग्दैछ, कस्तो चाहिँ बेसी चाहिँ पानी चाहिँ रहेछ नि, चिम्ली फुकिरहेको छ। ओके, सो यो चाहिँ हो लाचेन हेरिटेज भिलेज।
लास्ट टाइम म आउँदा चाहिँ I think यो होटलमा बसेको थिएँ। अहिले त बन्द छ कि क्या हो? आम्मा हो, कत्रो कत्रो गाडी कुद्दो रहेछ। ओके, सो एटिएम रहेछ, एसबिआई रहेछ यहाँ। सो सबै सबै रहेछ। तपाईँहरू आउनुभयो भने सुविधा सबै कुराको छ। बस्नको लागि होटल छ होइन, पैसा निकाल्नको लागि ब्याङ्क, एटिएम छ, अनि सबै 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 सुख सुविधा छ। एकपल्ट त भिजिट गर्नै पर्ने ठाउँ हो क्या लाचेन चाहिँ, लाचेन लाचुङहरू चाहिँ। ओके, लाचेनमा एप्पल पनि हुँदो रहेछ, एप्पल पनि फल्दो रहेछ। घरहरू त है कस्तो ब्युटिफुल, खिड्कीहरूमा चाहिँ सबैमा डिजाइन हुँदो रहेछ नि यहाँ चाहिँ है, दामी। सो भनेपछि यहाँ एप्पल पनि फल्दो रहेछ है। पहिला अझै धेरै हुन्थ्यो अरे।
हजुर, धेरै हुन्थ्यो, अहिले चाहिँ धेरै कम्ती भएको छ।
नरोप्नु छोडेको मान्छेले, यहाँ जग्गै छैन अब रोप्ने, बेसी बिल्डिङ बनेर।
जग्गै छैन। हजुर।
ल, एक राउन्ड लाचेनको लगाएँ, मोटामोटी राउन्ड भयो लाचेन, तर यस लाचेनलाई धेरै नजिकबाट बुझियो। Thanks to हाम्रो आजको गाइड लादेन। यता दुईजना बहिनीहरू, यता हेर त, तिमीहरूको नाम के हो? दिछेन, छिरिङ। ऊ चाहिँ गान्तोकमा पढ्छ अरे, ऊ चाहिँ मङ्गनमा पढ्छ अरे। ल, दुईजनै बिचरा घरदेखि टाढा पढ्दो रहेछ। ल, साँझको समय हावा यही हो। अनि यो जेन फेबहरू, अर्ली फेबहरू यही अरे लाचेनमा सबैभन्दा बेसी गर्मी, I mean जाडो हुने समय। अनि यो टाइममा चाहिँ चिसोको यदि तपाईँहरूलाई समस्या छ भने चाहिँ नआएकै बेस्ट हो। अनि गुम्बा त त्यसै पनि 1000 फिट माथि रहेछ यो ठाउँ, 8503 I think त्यस्तै कति फिटमा रहेछ लाचेन। अनि अरू बेला I think March April यो चाहिँ पिक सिजन अरे यहाँको। त्यति बेला चाहिँ अझै तपाईँहरू आउनु भने चाहिँ प्रिबुक गर्नुपर्ने रहेछ होटलहरू, होमस्टेहरू है। सो तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँ है त। सो अहिले हाम्रो स्टे चाहिँ छ hotel Del Luna Lachen, North Sikkim. यहाँ कन्ट्याक्ट नम्बर पनि छ, तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। Del Luna Lachen, North Sikkim. So thank you for watching. अहिलेसम्म हेर्दै हुनुहुन्छ भने लाचेनको स्पेसल कुराहरू तपाईँहरूले थाहा बुझ्नुभएको छ। लाचेनको झुम्सा सिस्टम, लाचेनको मेन आय स्रोत टुरिज्म होइन, एप्पल पनि हुँदो रहेछ लाचेनमा भन्ने कुरा। अनि लाचेनको अझै एकजना विशेष व्यक्तिको बारेमा चाहिँ म भन्न चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ फुर्बा लाचेनपा। उहाँ चाहिँ अहिले मुम्बई सिटी एफसीबाट आइएसएल खेल्दै हुनुहुन्छ, फुटबलर हुनुहुन्छ है। सायद नेसनल टिममा पनि उहाँ हुनुहुन्छ। सो उहाँ चाहिँ भन्नुपर्दा लाचेनको अहिले स्ट्यान्ड आउट युथ भन्नु मिल्छ है त। सो thank you तपाईँहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा। अहिलेलाई म बिदा लिन्छु। बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।